जय मसीह सम्पूर्ण देशवासी प्रभुका प्रियजनहरूलाई, आमा बुवा, दाजुभाइ दिदीबहिनी सम्पूर्ण प्रभुका प्रियजनहरूलाई ख्रिस्टीय अभिवादन जय मसीह भन्न चाहन्छु। यही आउँदो मङ्सिर 5 गते र 6 गतेको प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रीद्वारा सेलिब्रेसनको लागि र प्रार्थना सभाको लागि यहाँ आज हामी यो बेलुकीमा उपस्थित भएका छौँ र सम्पूर्ण दर्शक महानुभावहरूलाई यो जानकारी दिन चाहन्छु। म अन्तर्राष्ट्रिय संयोजक प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रीको अन्तर्राष्ट्रिय संयोजक भएको नाताले हजुरलाई म यो घोषणा गर्न चाहन्छु। यहाँ मङ्सिरको 5 र 6 गते यहाँ बृहत चङ्गाई महोत्सव हुन जाँदैछ। यो हजुरहरू कुनै पनि भ्रममा नफस्नुहोला, यो हुँदैन। यो धेरै जस्तो व्यक्तिहरूले अफवाह फैलाएको छ, यो हुँदैन, तपाईँहरूलाई यो पैसा लुट्ने योजना हुँदैछ, तपाईँलाई ठग्ने योजना हुँदैछ भनेर विभिन्न किसिमको भ्रम फैलाइरहेको छ। म तपाईँलाई यो आश्वासन दिन चाहन्छु, तपाईँहरूको यहाँ कुनै पनि पैसा लाग्ने छैन, टिकट लाग्ने छैन, तपाईँहरूलाई सबै फ्रीमै यहाँ इन्ट्री हुनेछ र यहाँ तपाईँहरू बेलैमा पुग्नुहुनेछ। 5 गते र 6 गते, 4 गते प्रोफेट बजेन्द्र सिंहजी नेपाल टेकिसक्नुहुनेछ र उहाँ 5 गते 9 बजेदेखि उहाँ शामको 6 बजेसम्म उहाँले यहाँ प्रभुका जनहरूलाई र जति पनि यहाँ सृष्टिमा भएका मानिसहरूलाई, सृष्टिकर्ता परमेश्वरका जनहरूलाई यहाँ उहाँले प्रार्थना गरिदिनुहुनेछ। उहाँले परमेश्वरको वचनबाट आशिषहरू बाँड्नुहुनेछ र तपाईँहरूलाई स्वागत छ। अहिले हाम्रो यो स्टेजको कामहरू भइरहेको छ, हाम्रो बाउन्ड्रीहरू घेर्ने कुराहरू हामीले तयार गर्दैछौँ। यहाँ बेरिगेटहरू रेडी भइसकेको छ र तपाईँहरूलाई यो आधिकारिक तरिकाले म यो घोषणा गर्न चाहन्छु कि तपाईँहरू ढुक्क भएर आउनुहोला। यो तपाईँहरूले सबै कुराहरू हेर्न सक्नुहुन्छ। यो विशाल ग्राउन्डलाई, यो चित्रसारी ग्राउन्डलाई हामीले यहाँको नेपाल सरकारको मातहतमा रहँदै उहाँको कानुन, सरकारको कानुनलाई पालना गर्दै पर्मिसन लिएर हामीले यो सबै कुराहरू चाहिँ एकदमै सहज तरिकाले प्रस्तुत गर्न जाँदैछौँ। हजुरहरूलाई सादर निमन्त्रणा छ, आउनुहोस्, परमेश्वरको वचनबाट आशिष पाउनुहोस् र परमेश्वरको अगमवक्ता हाम्रा प्रोफेट बजेन्द्र सिंहज्यूबाट आशिषित भएर फर्केर जानुहोस्। अभिषेक पाएर परमेश्वरको राज्यमा जागेर आगो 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 भएर परमेश्वरको पवित्र आत्माको शक्ति र सामर्थ्यमा सेवा गर्नलाई निक्लिनुहोस्। सबैलाई साधारण आमन्त्रणा छ, कसैको पनि भ्रममा नपस्नुहोस्। कसैले पनि तपाईँलाई पैसाको कुराहरू भन्छ भने, पैसा डिमान्ड गर्छ भने त्यस्तो व्यक्तिहरूलाई हामी कहाँ जानकारी गराउनुहोस्, हामी उहाँहरूलाई कानुनी कारबाही गर्नेछौँ र यसमा चाहिँ तपाईँहरूको एक पैसाको पनि चलखेल हुने छैन र तपाईँहरूलाई ठगिनु हुने छैन। यो चाहिँ म यसै मिडिया मार्फत, यो गवाही मिडिया मार्फत म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। हुन्छ, सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह तथा नमस्कार।
यो हाम्रो यता दर्शक बस्ने, यसमा मेरो यसमा तपाईँको 3000 कुर्सी यसमा लाग्छ।
यो
यो कम्पाउन्डमा हाम्रो 3000 कुर्सी लाग्छ यसमा।
यसमा 3000 कुर्सी
पुरै होइन। अनि यतापट्टि फेरि हाम्रो यता यो बस्ने ठाउँ हुन्छ हाम्रो।
ए, त्योभन्दा पारी त्यहाँ चाहिँ कस्तो हुन्छ?
पार्टी
त्यहाँ पनि यस्तो
यस्तै पुरै आउँछ हाम्रो, पुरै पुरै बक्स बाई बक्स पुरै बन्छ हाम्रो।
ए, सबै बक्स बक्स हुन्छ?
बक्स बक्स भएमा पुरै बक्समा बक्स हुन्छ। बिचमा हाम्रो बाटो 10 फुटको बाटो हुन्छ होइन।
ए।
यो बाबालाई छिर्नको लागि, यो गुरुजीको लागि होइन, यो पुरै हाम्रो।
यो कहाँसम्म छ? यो लम्बाइ कति फिट छ?
मोटामोटी 3000 फिट यसको मिटर फिट मिटर हो।
मिटर। 3000 मिटर छ लम्बाइ।
लम्बाइ पुरै।
चौडाइ कति छ हजुर?
चौडाइ मेरो यो तपाईँको 150 फिट चौडाइ छ मिटर।
मिटर 150 मिटर चौडाइ।
150 मिटर चौडाइ छ। चौडाइ। अनि तपाईँको 3000 मिटर यो लम्बाइ।
3000 मिटर लम्बाइ।
लम्बाइ।
लगभग तपाईँको अनुमानले यो ग्राउन्डमा कति मान्छे अट्ला?
यो ग्राउन्डमा मोटामोटी तपाईँको त्यो मोटामोटी 2.5 से 3 लाख मान्छे त्यसमा जान्छ हाम्रो।
ए, हजुरको नाम बताइदिनुहोस् न।
रामजी कुमार शाह।
रामजी कुमार शाह।
अकबर टेन्ट हाउस कन्ट्रीबाट म बोलिरहेको छु।
उहाँले यो सबै म्यानेजमेन्टको जिम्मा लिनुभएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ यति ठुलो बृहत रूपमा काम भइरहेछ। अब 4 गतेसम्म यहाँ सबै सम्पन्न हुनेछ। यति राम्रो हुनेछ यो ठाउँ। प्रोफेट बजेन्द्र सिंह आउँदै हुनुहुन्छ। यो यसमा एकदम तयारी हुँदैछ, तपाईँले देख्न सक्नुहुनेछ। यो जस्तो तपाईँले बार्नुभयो नि, त्यहाँ चाहिँ तपाईँ बाँस भन्दा पनि रड लाउनु भएछ होइन, फलामको होइन? यो चाहिँ किन बाँसै नलाएर यो पाइपो लाउनु भयो,
फलाम लगाएर फलाममा के हुन्छ, बाँसमा अलि टाइम धेरै पनि लाग्छ, अलि फलाम यसमा हम्मरसम्म मारेर होइन, यसमा ठोकेर होइन, पुरै बलियो बनाएको छ हामी यो पुरै बलियो र यसमा दिएको।
यो बलियो बना। कुनै अब बाहिरबाट कुनै अब यहाँ जीवजन्तुहरूले पनि आउन सक्दैन,
आउनु सक्दैन, कुनै पनि आउनु सक्दैन त, अब केही छिर्दैन, केही छिर्दैन।
ए हात्तीहरू केही पनि छिर्न सक्दैन।
अनि यो हाम्रो यो बाटोमा पनि छ तपाईँको, यो पारीसम्म पुरै तपाईँको यो बाढै छ पुरै बाटोमा पनि पुरै पुरै वाला हाम्रो लाग्छ,
यो पारीसम्म नै हो, पुरै बारीसम्म, पारीसम्म। अनि उता पनि लाग्छ?
उता पनि जाँदा यो पनि 3000 मिटरमा यो तपाईँको जहाँसम्म जान्छ होइन, त्यहाँसम्म यो पनि यो हाम्रो यो बाढ हुन्छ।
ए उता,
कहीँबाट यसमा जनावर तनावर केही आउँदैन, यसमा छिर्न सक्दैन यसमा।
ए एकदम सेफ छ।
पुरै सेपरेट हो हाम्रो यो काम। केही बाहिरको जनावर तनावर यताउति केही आउनु सक्दैन यसमा, मान्छे मात्रै यसमा छिर्न सकिन्छ यसमा यो बाटो सिस्टम हाम्रो।
ए यो तपाईँ तिन पेस गर्नु, तिनवटा ठाउँ बनाउनु भएन यहाँ?
यसमा तपाईँको दुईवटा ठाउँ यो भयो हाम्रो, यसमा यो 200 बाई 80को बक्स भयो हाम्रो एउटा यो होइन, दुईवटा बक्स यो भयो हाम्रो होइन। त्यसपछि यो फेरि हाम्रो 200 बाई 80को बक्स फेरि जान्छ दुईवटामा हाम्रो बक्स बक्स पुरै हुन्छ हाम्रो, बक्स बक्स पुरै।
बक्स बक्स सबैमा। जस्तै यो बक्समा चाहिँ छुट्टै छुट्टै लेडिस
लेडिज र जेन्ट्सको छुट्टै छुट्टै यसमा हाम्रो व्यवस्था हुन्छ।
लेडिस एक ठाउँ बस्छ, जेन्ट्स एक,
जेन्ट्स एक ठाउँमा छ, अनि तपाईँको रोगी बिरामीको एउटा हुन्छ होइन, सबैको छुट्टै छुट्टै, भिआइपीको पनि छुट्टै हुन्छ, सबैको छुट्टै छुट्टै हाम्रो यसमा बक्स हुन्छ हाम्रो
रोगी बिरामी ए छुट्टै छुट्टै बक्स हुन्छ।
पुरै।
ए हस्, जानकारी दिनुभयो, धन्यवाद।
ल।